याद गर्नुहोला, तपाईँ र मेरो जीवनमा सान्दर्भिक होला कि
बिहे गर्दाखेरि ससुरालीमा होइन हौ, हुनेवाला ज्वाइँको जग्गा चाहिँ कति छ भन्नुहुन्थ्यो। तैँ छस्, तैँले गर्नुपर्ने, कसले गर्छ त? मैले मेरो बुढीभन्दा धेरै माया गरेर हुर्काएको। जङ्गलै भइसक्यो हेर न, तल मधेसतिर त यसरी स्वाट्टै पो काट्छ, स्टाफै थिएन जस्तो कोला त स्वाट्टै। सुनको पनि खानीमा बस्यो भने 1-2 तोला सुन चाहिँ गुइँ यत्रो ढङ्गा ग्वात्रै घुइँकाइन्छ होला। र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर चाहिँ अनिवार्य गरिदिनु होला। जतिजना नयाँ जोडिँदै हुनुहुन्छ, नयाँ जोडिने साथीहरूलाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला।
गाइस, परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई यसपालि चाहिँ म थम्स गर्न चाहन्छु। विशेष गरी आज यो म किन यो भिडियो बनाउँदैछु भने चाहिँ जीवनमा एकदम महत्त्वपूर्ण आज मैले भिडियो बनाउँदैछु कि ताकि आज तपाईँ र मैले हेर्नै पर्ने भिडियो, सुन्नै पर्ने भिडियो, गर्नै पर्ने चाहिँ यहाँहरूको माझमा भिडियो गर्दैछु। विशेष गरी म के भन्न चाहन्छु भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। बिर्सिनु त भएको छैन नि सब्सक्राइब गर्न। जतिजना नयाँ आउनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला।
आम तथा दाजुभाइ तथा दिदीबहिनीहरू हो, तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने चाहिँ लिची गोड्ने समय आइसकेको छ। यो यतिखेर चाहिँ यो लिचीको फुल्दैछ नि, यो लिची यो सानै बिरुवा हो, 3 वर्ष भयो। यो लिची चाहिँ यसरी भाँचेर फाल्नुपर्छ भन्छ। यो चाहिँ यसरी, यो किनभने यसले चाहिँ उसको शरीर चाहिँ वृद्धि विकास गर्नु दिँदैन भन्छ क्या विज्ञहरूले चाहिँ। त्यही भएको कारणले चाहिँ 3-4 वर्ष चाहिँ हामीले जहिले पनि यो लिचीलाई यसरी कलमी गरेर फाल्नुपर्छ। यो चाहिँ यसले चाहिँ के असर गर्छ भने यो फुल्यो, यो फुल्यो भने चाहिँ असर गर्छ। त्यही भएर चाहिँ हामीले यो भाँचेर फाल्छौँ। मैले चाहिँ किन यस्तो गर्छु भने नि साथीभाइ, लगभग यो मेरो बारीमा चाहिँ जम्मा लिचीको बोट 35देखि 40वटा छ। 35देखि 40वटा लिचीको बिरुवा छ। यही खालको, कुनै ठुलो होला कुनै सानो होला। 35देखि 40वटासम्म चाहिँ लिचीको बिरुवाले चाहिँ भविष्यमा, मैले अहिलेलाई हेरिनँ, अबको बुढोसकालमा आफ्नो उमेर बुढो हुँदाखेरिको चाहिँ 35देखि 40 बोटको बिरुवाले चाहिँ लगभग हुर्किहालेर बाँचिहाले भन्दा पनि अब त मर्ने चान्सै छैन, यो मर्दै मर्दैन। हुर्किहालेर बाँचिहालेको कुरा होइन, यो फिक्स बाँचेकै हो। 35देखि 40 वर्ष बोटको हिसाबमा चाहिँ यो लिचीको बिरुवाले चाहिँ हामीलाई नहुँदा पनि वार्षिक वर्षमा एकपटक फल्ने हो। वार्षिक चाहिँ 20, 50, 60 हजार आए पनि धेरै भन्ने चाहिँ आश गरेको छु। अब अहिले यहीँ गाउँमा यसको बाउहरू ठुलो ठुलो छ, यत्र एकै बोटलाई 10,000सम्म झ्याङको लाएको छ लिचीको फललाई भने। प्रविधिको हिसाबले पनि अब अहिले धेरै ठाउँमा विभिन्न ठाउँमा मान्छेले बिरुवा यसरी लिची लगाइराखेको छ। अनि भोलिको दिनमा चाहिँ एक वर्षभरिमा अब यो खाली जग्गामा बाँझो जग्गामा चाहिँ एक वर्षभरिमा 1 लाख आए पनि यसो चामल र नुन तेल खानु पुग्छ कि भन्ने एउटा आशाले चाहिँ मैले विगत 3-4 वर्षदेखि चाहिँ बिरुवा लगाएको छु। तर हामीले सुरुमै यसरी चाहिँ यो फुल फुल्दैछ टक्कै काटेर फाल्नुपर्छ, किनभने चाहिँ यो फुलले चाहिँ असर गर्छ भन्छ। यो फुलले चाहिँ असर गर्छ। अहिले लिचीको बिरुवा फुल्ने समय आएको छ, फुलले असर गर्छ। यसरी काट्यो, जब काट्यो काटेपछि यहाँदेखि चाहिँ अर्को यस्तो मौला आउँछ क्या। त्यही भएको कारणले चाहिँ प्रत्येक लिचीको बिरुवा 3देखि 4 वर्षसम्म यसरी टुक्राएर फाल्नै पर्छ, अनि चाहिँ राम्रो हुन्छ भन्छ र विज्ञले पनि त्यही भन्छ। त्यही भएर चाहिँ म आज मेरो एउटा खाली जग्गामा आएर चाहिँ यसो यो बिरुवालाई निरीक्षण गर्दै, आजको नानीको स्कुल छुट्टी छ, बाउ छोरै आएको छौँ, छोरा उफ परतिर खेल्दैछ र बाउ छोरै आएर चाहिँ म आज भिडियो बनाउँदै गरेको। त्यही भएको कारण यस्तो बिरुवाहरू चाहिँ लगभग 35देखि 40वटा छ भन्ने चाहिँ आशा छ। तर हेर न, खेती नलाएर बिरुवा घारी जङ्गलै जङ्गल, जङ्गलै जङ्गल छ। तैपनि बिरुवालाई संरक्षण गर्दै निरीक्षण गर्दै अहिले चाहिँ यो यस्तै छ। अब बर्खाको समयमा चाहिँ यसलाई फेरि एकपटक म टक्कै दबाई हानेर सखापै गर्छु। त्यही भएको कारणले चाहिँ आज यहाँहरूको माझमा चाहिँ यस्तो गरेको। परको एउटा बिरुवा थियो, दोस्रो बिरुवा यहाँ चाहिँ यहाँ पनि छ। यो पनि एउटा बिरुवा हो। सबै बिरुवा चाहिँ मैले किनेर ल्याएको, यो बजारमा पनि किनेको होइन। यो चाहिँ एउटा लिचीको बगान हेरेर लिची दामी फलेको देखेर त्यहाँनिर कलम काटेको देखेर चाहिँ स्पष्ट गरी ल्याएको। यहाँ पनि छ, यहाँलाई थाहा हुन्छ। यस्तो खालको बिरुवा 3 वर्षदेखि 2-3 वर्ष भइसकेको बिरुवा हो, 3 वर्ष लगभग भइसक्यो। तर यस्तो चाहिँ 35 देखि 40 वटा छ। आजको यो भिडियो चाहिँ यही बिरुवाकै बनाउनु पर्यो। अथवा जतिजनाले नयाँ बिरुवा रोप्दै हुनुहुन्छ, खाली जग्गा बाँझोमा झार जङ्गल झोस हुनुभन्दा चाहिँ यस्तो बिरुवा रोपिराख्यो भने चाहिँ भविष्यमा अलिकता राम्रो दिन्छ कि भनेर चाहिँ यो भिडियो बनाउँदैछु। जतिजनालाई तपाईँहरूको जग्गा एकदम बाँझो छ, बाँझो भएको जग्गालाई चाहिँ बेलैमा यहाँहरूले पनि बुद्धि पुऱ्याएर बिरुवा रोप्नुहोस्। पछिको दिनमा यसो बुढेसकालका सहारा हुन्छ कि भन्ने एउटा विषय आशा भएकोले गर्दा चाहिँ मैले रोपेको छु। अझै पनि जग्गा चाहिँ बिरुवा रोप्ने जग्गा चाहिँ खाली नै छ। लगभग लगभग मैले बिरुवा रोप्नलाई चाहिँ कति सोचेको छु भने मेरो यो बारीमा धान रोप्ने अलग्गै छ, यो पाखा बारी एरी धानभन्दा अलिकता आउटसाइड, जस्तै यता हेर्नुहोस् आउटसाइडको बारी छ, देख्नु नि। यो आउटसाइडको बारीमा चाहिँ लगभग 70-80वटा चाहिँ आँट्छ कि भन्ने आशा चाहिँ गरेको छु। पोहोरसम्म 2 सालसम्म म 35 देखि 40वटा पुऱ्याएको छु भने अब फेरि पनि बाँकी 30-35वटा यसपालि ल्याउनु पर्नेछ, अथवा पर त्यो बिरुवा किन्ने ठाउँमा डिमान्ड पनि गरिसकेको छु। यो बिरुवा चाहिँ एकदम राम्रो खालको सिडलेस, कतिपय सिडलेस छ, जस्तै दाना नभएको, दाना फल छ, दाना सानो, खाने धेरै भएको बिरुवाहरू हो। सिडलेस बिरुवा चाहिँ लगभग लगभग हामीले चाहिँ खोइ 500 रुपियाँ गोटा जति पारेर ल्याएको छौँ। धेरै ल्याउँदाखेरि अलिकति मिलाएर दिन्छौँ, होइन भने एउटा दुइटालाई चाहिँ 500 रुपियाँ गोटा ल्याएका छन्। यहाँ लगभग लगभग 10देखि 15वटासम्ममा सिडलेस छ। अरू चाहिँ उच्च स्तरीयको उच्च ओदाको लिचीको बिरुवा चाहिँ मैले विगत 3 वर्षदेखि यता रोप्दै ल्याउँदैछु। यहाँहरूले पनि आफ्नो खाली जग्गालाई महत्त्वपूर्ण सम्झेर भविष्यको कल्पना गरेर चाहिँ छ भने चाहिँ बिरुवा रोपेर आफ्नो जीवनशैली यही भन्न चाहन्छु। अझै पनि तपाईँहरू जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर चाहिँ अनिवार्य गरिदिनु होला। बिर्सिनु भएको छैन नि सब्सक्राइब गर्नु चाहिँ। जतिजना नयाँ जोडिँदै हुनुहुन्छ, नयाँ जोडिने साथीहरूलाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। यही म यहाँहरूको माझमा अनुरोध गर्न चाहन्छु है। स्ट्यान्डमा राखेर मैले भिडियो बनाउँदैछु। अनिवार्य रूपमा बिरुवालाई चाहिँ हामीले हेरचाह अथवा गोडमेल चाहिँ गर्नैपर्छ, किनभने बिरुवा गोडमेल गरिएन र स्याहारेन भने चाहिँ गाह्रो हुन्छ। विशेष गरी बिरुवालाई चाहिँ पानीको आवश्यकता पर्दो रहेछ। पानी चाहिँ भयो भने फिनिस, पानी हुनु पर्यो, सबै कुरो हुन्छ। त्यही भएर अनिवार्य पानी चाहिँ चाहिन्छ। यसको वरिपरि चाहिँ अनिवार्य रूपमा गोडमेल गर्नुपर्छ। पनि धेरै तरिका हुन्छ। यो चाहिँ अहिले फुल्दैन, यो अलिक सानो बिरुवा हो, अहिले फुलेको छैन। अब हुन त कलमी गरेको बिरुवा छिटै फुल्छ, किनभने मैले यो भाँचेर भाँचेर ठक ठक भाँचेर फालिसकेको बिरुवा हो होइन, फुल्छ भनेर। त्यही भएर लिचीको बिरुवा चाहिँ अहिले चाहिँ फुल्दैन। जति जति फुल्दै गरेको बिरुवा छ सबै मुन्टा काट्ने हो, भाँच्ने हो, फाल्ने हो। जब मुन्टा भाँचेर फाल्यो त्यहाँदेखि यसरी सर्र पलाउँछ नि, त्यो चाहिँ एक नम्बरको हो बिरुवा। त्यो चाहिँ शरीर तर पनि ठुलो, अनि त्यहाँदेखि झ्याङ्गिँदै झ्याङ्गिँदै ठुलो जान्छ। मुन्टो नभाँचेको त्यो फुल सिक्रीको भएको चाहिँ के हुन्छ भने नि, सुपारी जस्तै सुलित्तै माथि गयो क्या, त्यो राम्रो हुँदैन। त्यही भएर चाहिँ मुन्टा चाहिँ तपाईँहरू भाँच्नुहोस् है। बिरुवा रोपेको 4 वर्षसम्म चाहिँ तपाईँ मुन्टो भाँच्नुहोस्, त्यो चाहिँ शरीरको लागि विकास हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला, स्किप नगरी हेर्दै जानु होला। विभिन्न बिरुवाको बोटमा यहाँलाई लगेर म भिडियो बनाउँदै जाने।
हेलो गाइस, यो त my channel father. यहाँ हेर्नु साथीहरू भाइहरू, यहाँ हेर्नु चाचाहरू पनि छ, फोनहरू पनि छ। बाबासँग आएको छु लाइक गर्न। कोकोहरू हामीसँग मेरो बर्थडेमा लिची पाक्छ, लिचीको ट्री त हामीसँग धेरै छ।
लिचीको बिरुवाको बोटहरू धेरै छ होइन, पानीले भरिसक्यो। अहिले चाहिँ बिरुवा सानो छ, लिची फलेको छैन। जतिजना सब्सक्राइबर हुनुहुन्छ पछि यो फलेपछि चाहिँ सबैजनालाई चाहिँ एक सोह्र नभए चाहिँ गिफ्ट गर्ने विचार छ।
तिमी सबैहरूलाई गिफ्ट दिन्छु।
आउनुहोस् लिची खानुहोस् भन्ने विषय चाहिँ गर्दैछु। बाउ छोरा आएको छौँ हामी दुईजना। अब
मेरो बर्थडेमा लिची यो पाक्छ।
अनि गिफ्ट गर्ने।
Thank you very much. Allah हाफिज।
यो पनि बिरुवा सानो सानै छ, तर यहाँ चाहिँ यहाँ फुल्नु आँटेको हेर्न, यो फुल्नु आँटेको चाहिँ फुल चाहिँ यसरी भाँचेर फालिहाल्नुपर्छ। यो एकदम यसले असर गर्छ। सकभर राम्रै रहेछ यहाँ चाहिँ अहिलेसम्म, खासै त्यस्तो केही छैन, एकदम ठिक छ। बिरुवाको हिसाबमा यसरी मर्छ, यो पनि भाँचिहाल्नु पर्यो। यो ठिक छ, अर्को पाना आउँदैछ। प्रविधिको हिसाबले चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ 3 वर्ष भयो यो बिरुवा, ठुलो छ है, खासै सानो भन्नु मिल्दैन। 3 वर्षको बिरुवा हो यो चाहिँ। तर यो अलिक अर्कै खालको बिरुवा परेछ। यसले चाहिँ राम्रो बिरुवा यो ठाउँमा चाहिँ यो जमिनमा चाहिँ राम्रो बिरुवा परिदिएको भए यो चाहिँ मैले फल्नु दिएको, कस्तो फल्छ के तरिकाको फल्छ भनेर मैले फल्नलाई छोडिदिएँ पोहोरको साल, 1 साल भयो। यो चाहिँ बिरुवा चाहिँ अब राम्रो त राम्रै हो, तर ढिलो असारमा वैशाखदेखि जेठभित्रमा लिची सकिसक्छ, जेठ 15 सम्ममा। तर यो चाहिँ अहिलेसम्म हेर्नु फुल्ने तर्खर छैन। यो चाहिँ असारमा चाहिँ पाक्छ। यहाँनिर चाहिँ यसो चिसो पनि ठाउँ चाहिँ अलिक राम्रै बिरुवा रोप्नुपर्ने थिएछ छिटै, तर यो चाहिँ ढिलो, साह्रै ढिलो। मान्छेको पनि अल्छी लाग्ने मान्छे हुन्छ भने जस्तै यो पनि अल्छी लाग्ने बिरुवा। जिउ चाहिँ हलक्क बढेको छ, तर स्वाद चाहिँ मिठो छैन। काटेर फालिदिउँ कि भन्छु, खाली जग्गामा होइरहोस् भन्ने पनि मनमा लाग्छ, तर मिठो चाहिँ छैन है। किनभने यो कस्तो खालको बिरुवा पऱ्यो पऱ्यो, अनि यो फलोस् खाइयो चाकियो, नमिठो छ, अमिलो। यो अमिलो छ। नुनसँग लिची खान्छ क्या यो चाहिँ, नुनसँग भनेपछि कस्तो होला। लिची त खासमा त गुलियो हुनुपर्ने नि त। जब लिची पाक्छ गुलियो हुनुपर्ने, मिठो हुनुपर्ने, दामी हुनुपर्ने, स्वाद पाउनुपर्ने होइन। तर यहाँको नानीहरूले यसो आउँछ, कसरी खान्छ त लिची भन्दा चाहिँ अमिलो लिची रातै पाकेको ल्याउँछ, छ टिपो, नुनमा चोप्यो खायो। त्यस्तो पनि लिचीको जात हुँदो रहेछ भन्ने चाहिँ यो बिरुवाले स्पष्ट गराएछ। त्यही भएर अस्ति त खुकुरीले झन्नै दिउँ कि भनेको, श्रीमतीले होइरहोस् श्री बुढा होइरहोस्, खाली जग्गामा के चाहिँ गर्नु त, होइरहोस् त्यो खाली जग्गामा के गर्नु त, त्यो लिची भए पनि त्यति नै हो, नभए पनि त्यति नै हो, त्यो खाली जग्गामा पाखामा लडी बसोस् भनेर बुढीले भने चाहिँ मैले छोडिदिएँ। होइन भने मैले खुकुरीले छम कि छम काटौँ भनेको, बुढीले नकाट्नु भनेको कारणले मैले केही गरिनँ। हेर्नु यहाँ केही छैन, यी फुल्ने तर्खर छैन, यत्रो ठुलो बिरुवा फुल्ने तर्खर छैन। यो किनभने अरू फुलिसक्यो बिरुवा सबै मुना आइसक्यो, फुल्नलाई रेडी भइसक्यो, यो फुल्ने तर्खर छैन। किन भन्दा चाहिँ यो चाहिँ पछौटे, त्यो पनि आयोडिन नुनसँग पाकेको लिची अरे, नुनसँग चाटेर गर्ने खालको लिची हो। अनि चम्की जम हानेर अर्को रोपौँ कि भने फेरि आँखाभरि मलाई कति लडेन्छ, कति छ त्यहाँदेखि उता लडेको जग्गा, बरु यो होइरहोस् अर्को ठाउँमा अर्कै सारौँ श्रीमतीले भनेको कारणले चाहिँ मैले यो बसिरहेको। तँलाई श्रीमतीको मायाले गर्दा बाँचिरहेछस्, होइन भए अस्ति नै कुकुरलाई छमछम दिइसक्यो। तर पनि अब अरूलाई चाहिँ गोडमेल गरियो, यसलाई चाहिँ गोडमेल गरिन भन्ने पनि हुन्छ। होस् आज जेसुकै होस्, गुलियो अमिलो जे जस्तो भए पनि यसो गोडमेल चाहिँ गर्नु पऱ्यो भनेर यसलाई पनि यसो झ्यास झ्यासै काटिराख्नु पऱ्यो। कम्ता ठुलो छैन, हेर्नु न मभन्दा अग्लो छ, तर अमिलो भएर के यो साह्रै अमिलो भएर यसलाई खानुभन्दा नखानु बेस। तपाईँहरू बजारमा को को जाँदै हुनुहुन्छ, बजारबाट जस जसले लिचीको बिरुवा ल्याउँदै हुनुहुन्छ झुक्किनु होला है, कुनै न कुनै बिरुवा अमिलो हुनसक्छ।
बिरुवा किन्ने बेला होस गर्नुहोला, अथवा तपाईँहरूले चाहिँ बिरुवा किन्ने बेला चाहिँ सचेत भएर किन्नुहोला, किनभने बिरुवा ल्याएको बिरुवा चाहिँ अमिलो हुनु पनि सक्छ। अनि एउटा ठुलो पनि छ मेरो त्यस्तो, त्यो पनि पड्काइदिउँ कि भनेर काटिदिउँ कि भनेर होइरोस् खाली जग्गा भनेर मैले त्यो पनि छोडिदिएको छु। त्यही भएको कारणले चाहिँ लिचीहरू यसलाई म के जानकारी गराउँछु भने मसँग भएको एउटा लिची ठुलो बिरुवा छ, त्यो झन् अमिलो, साह्रै अमिलो छ। यो बिरुवा हेर्नुहोस्, साह्रै अमिलो लिचीको बिरुवा हो। यो किन यो बिरुवा अमिलो हुन्छ भने नि, खोइ के भएको त यो बिरुवा, के भएको त? 7 वर्ष भइसक्यो यो रोपेको बिरुवा, फेद ठुलो छ, जिउ ठुलो छ। यहाँलाई म टाढादेखि देखाउन चाहन्छु। 7 वर्ष भइसक्यो यो बिरुवा रोपेको, तर यो बिरुवा अमिलो छ, यो लिची अमिलो छ। कसैले आफ्नो लिचीले नभए हाँगा पड्काउनु मन लाग्छ? बा भिडियो गर्नलाई मात्रै हो कि भन्नुहुन्छ होला। हेर्नुहोस्, यो अमिलो बिरुवालाई म यसरी काट्न पनि सक्छु, काट्न पनि सक्छु। किन त अमिलो छ, यो पनि अमिलो छ यो बिरुवा। खोइ के भएको त यो बिरुवा? त्यही भएको कारणले यस्तो लिचीको बिरुवा म यसरी काट्न सक्छु। अब यसरी लिची काट्नु मिल्दैन नि त, हामीले काट्न मिल्दैन, तर बिरुवै अमिलो भएको कारणले चाहिँ यो यसरी मैले छ्याङ छ्याङ काटिदिएको साथीभाइ हो। यहाँहरूले पनि जतिजनाले बिरुवा रोप्दै हुनुहुन्छ, खाली जग्गालाई सदुपयोग गर्दै हुनुहुन्छ भने पहिलो कुरो सावधान रहनुहोला। कुन क्वालिटीको बिरुवा हो, यो बिरुवाबाट आम्दानी के छ, यसले कुन प्रजातिको फल दिन्छ, स्वाद के हो भन्ने विषय चाहिँ तपाईँहरूले बुझेर मात्रै बिरुवा लिनुहोला है त। चल्दो बल्दो बिरुवा चाहिँ सिक्लेस बिरुवा छ, ठुलो फल छ, भित्र सेतो खाने धेरै छ, भित्रको दाना चाहिँ सानो छ। त्यो बिरुवा चाहिँ तपाईँहरूले सकेसम्म लिएर रोप्न सक्नुहुन्छ, किनभने यो मैले कतिपय चाहिँ यहाँ 20देखि 21वटा भनेको लोकल छ, 15देखि 17-18वटा भनेको चाहिँ 16-17वटा भनेको चाहिँ सिक्लेस छ। त्यही भएको कारणले चाहिँ तपाईँले सिक्लेस बिरुवा अझै राम्रो, त्यही भएको कारणले तपाईँहरूले रोप्नुहुन्छ। मसँग एउटा रमुतन पनि छ। रमुतन भनेको चाहिँ लिचीको नामै रमुतन हो। त्यो लिचीको पातै अर्कै हुन्छ, त्यहाँनिर यत्रो फल छ, त्यो फलको बाहिर बोक्रामा चाहिँ जुङ्गाई जुङ्गा अथवा मलेसियाको लिची भन्छ। त्यो पनि मसँग छँदै छ, तर 12 मासे फल्छ नि, 12 मासे फल्छ यो लिचीको बिरुवा, 12 मासे फल्छ, लिनुहोस् भनेर 1900मा 2 बोट पाइन्छ भनेर हरेकको विज्ञापन ठोके। मैले त्यो लिची लिएर आएर रोपेँ, 12 मासे त इस पाराले फल्छ, फल्दैन 12 मासेले, उसको सिजनमा एकपटक फल्छ, त्योभन्दा 12 मासे फल्दैन। अनि एउटा कलमी लिची भन्छन्, 12 मास फुल्दैछ, फल्दैछ, मुना हान्दैछ, टुसा आउँदैछ, खाँदैछ भन्ने एउटा बिरुवा थियो। त्यो पनि साथीभाइ हो, विज्ञापन सुनेर तपाईँहरूले किन्नुभयो भने इस नै हुन्छ। त्यो पनि मसँग छ, एउटै बोट 1300मा किनेको त्यो बिरुवा फल्दैन, त्यो बिरुवा फल्दैन। उसको सिजनमा अब फागुन, माघ फागुनदेखि फुल्दै जान्छ, चैत वैशाखदेखि जेठ 15सम्म फलेर सिद्धिन्छ। त्यहाँदेखि बुढो जिउ कक्रक्कै बसेर बस्छ, तर फल्नेवाला छैन। त्यो पनि छ मसँग। यहाँहरू कति भिडियो हेरेर विज्ञापन हेरेर किन्दै हुनुहुन्छ भने नि आफ्नो जीवन पैसामा समाप्त। त्यही भएको कारणले तपाईँहरू राम्रो बिरुवा छान्नुहोस्, राम्रोसँग किन्नुहोस्, भविष्य हेर्नुहोस्। भनाइ नै छ नि त, धनी केटी हेर्नु हुँदैन अरे, धनी केटा हेर्नु हुँदैन अरे, आफ्नै लेभलमा बिहे गऱ्यो भने त्यहीँ सबैभन्दा ठुलो माया पाइन्छ भने जस्तै आफूले बुझेको जानेको त्यसमा फिक्स भएको कुराहरू बुझेर तपाईँहरू बिरुवा किन्नुहुन्छ भने वान क्वालिटी। यो जग्गा चाहिँ तल सहरमा, यो जग्गा चाहिँ तल मधेसमा भइदिएको भए त आमामामामामा ताडेको बाजै हुन्थ्यो होला। तर के गर्नु र, पहाडमा छ, मधेसभन्दा अलिकता मासतिर छ। खासै पहाड पनि भन्न मिल्दैन, मधेसै हो। मधेसभन्दा अलिकति एक स्टेप चाहिँ मासतिर छ र मात्रै नमजा भइरहेछ। बिचरा गान्टे हेर न, गान्टे बिचरा। यो सिक्लेस एक साल भयो रोपेको, एक सालको सिक्लेस बिरुवा सानो छ बिचरा, गान्टे गान्टे छ। त्यही गान्टे भए पनि बिरुवा रोप्नु होला। म यहाँलाई आधी भागमा पनि आइसकेको छैन, म तपाईँहरूलाई जग्गा देखाउँछु ल, मिस्त्रीको जग्गा।
त मिस्त्रीले आफ्नो जग्गा नदेखाउनु भन्छ होइन। ब्यागमा हेर्नु है, अझै यो घरले यो बारले छल्छ। जति यो पर बाँस छ नि, खोल्सामा ट्याप्पै बाँस छ नि, कोला घारीदेखि खोल्सादेखि बाँस घारदेखि ट्याप्पै घुमेको छ नि यो तलसम्म, यो सबै जग्गा चाहिँ मिस्त्रीको हो। मिस्त्रीको जग्गा जमिन धेरै, तर ठाउँमा छैन क्या। ठाउँमा मधेसमा सहरमा भएको भए यो जग्गाले कति आम्दानी दिन्थ्यो, तर के गर्नु, यो हाम्रो गाउँमा जग्गै बिक्दैन, जग्गै बिक्दैन। मैले बिहे गर्दाखेरि श्रीमतीले भन्नुहुन्थ्यो ससुरालीमा, होइन हौ ज्वाइँको जग्गा चाहिँ हुनेवाला ज्वाइँको जग्गा चाहिँ कति छ भन्नुहुन्थ्यो। मेरो कलियाले चाहिँ जग्गा जमिन त 2-3 बिघै छ नि भन्नुहुन्थ्यो। अनि ठिकै छ भन्नुहुन्थ्यो ससुराबाले, तर जग्गा जमिन चाहिँ कहाँ छ त भन्नु भएन, धन्ना भन्नु भएन, धन्ना भन्नु भएन। त्यसरी बिहे गरेको श्रीमती। जग्गा जमिन त 2-3 बिघै छ नि, तर मधेसमा छैन, अब बेचबिखन हुने ठाउँमा छैन, माथि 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 पहाडमा छ, तल तलसम्म छ नि, बारी कजाउनु नसकेर जङ्गल भइरहेछ। यहाँहरूलाई म पछाडि देखाउन चाहन्छु। यो पछाडिको जम्मै सेतो छ नि, यो पहिला हामीले खेत रोपेको, अहिले पो अलिकता तलतिर यसो ढेवा भएर अलिक तल घर बनाएर बसेका छौँ। होइन भने यो बारीमा हामी हुर्केको, जन्मेको, खेलेको ठाउँ चाहिँ यही हो। तपाईँहरूलाई म देखाउन चाहन्छु, जति यो पर खोल्सादेखि ऊ छ नि सबै नै हो कि, तर धन्न श्रीमतीको बाउले चाहिँ होइन ज्वाइँ जग्गा चाहिँ कति छ भनेर सोध्ने चलन रहेछ। धन्न कलियाले चाहिँ 2-3 बिघा छ भन्यो, तर कहाँ छ त भनेर चाहिँ सोधेन। कहाँ छ त भनेर सोधेको भए बिजोग हुन्थ्यो। अहिले जग्गा जमिन त छ, पाखै छ, तिनिकै छ, बसिसक्ने छैन, मान्छेलाई अनुदानै दिन्छु भन्ने छ, तर बिक्दैन। नबिकेपछि के गर्नु त, पाखा के पाखा। मधेस चाहिँ धेरै टाढो छैन, ऊ त्यतै नजिक नजिकमै मधेस छ, यो डाँडा तल्लोपट्टि मधेस छ, यो चाहिँ अलिकता मासतिर खोल्सा, यहाँ चाहिँ यहीँ खोला छ, खोला तिनिकै गएर निस्किहाल्छ। तर के गर्नु त, पाखै भए पनि पहाडै भए पनि जग्गा भनेको चाहिँ जग्गै है। हामी मधेसमा बसाइ छ, बाउ आमा बित्दा आफन्त बित्दा यही ठाउँमा लिएर दफन गर्छौँ हामी चाहिँ। मधेसमा गरौँ भने जग्गा धेरै छैन, मधेसका मान्छेले पनि यही जङ्गलैतिर ल्याउने, उतै जङ्गलतिर ल्याउने, कति एउटा तोकेको स्थानमा राख्ने हो जङ्गलमै। तर हामी चाहिँ आफ्नै बलबुताले कमाएको, आफ्नै बाउ आमाले कमाएको लिएर चाहिँ आफ्नै बारीमा लिएर चाहिँ राख्ने गरेछ। त्यसैले गर्दा जग्गा छैन चाहिँ, जग्गा छँदै छैन भन्नु चाहिँ मिल्दैन, तर जग्गा चाहिँ छ, तर पाखाबारी छ क्या, पाखाबारी। यो सेतो बारीतिर, यो सेतोतिर पहिला हामीले धान रोपेको। यहाँ तपाईँले अस्ति भिडियो बनाइसके, यही पाखाभरिमै दाल, यही खेतैमा दाल छरेर यहाँहरू दाल लिन आउनुहोस् है भनेको पनि थिएँ, तपाईँहरू पनि आउनु भएन। दुईजना आउनुभयो बिचरा चिली गान्डेर, एकजना भाइ आउनुभयो, उसको भिडियो लगाइसके तपाईँले हेरिहाल्नुभयो त आउनु। यसपालि पनि यो पाखादेखि उयो डिलदेखि उयो खोल्सा खोल्सा खोल्सादेखि उयो माथिदेखि यो देखेको, यहाँदेखि ऊ पनि देखेको छैन, बिरुवा घारी अझै लिची घारी अघि मैले गर्दै गरेको थिएँ, त्यतातिर सबै देखिँदैन, पनि देखिँदैन। जग्गा मुला कति छ कति छ, तर पाखामा छ पहाडमा छ भनेर मात्रै हो। त्यही भएर चाहिँ यस्तो भएको हो, नभए चाहिँ धेरै धनी मान्छे हो नि त, मनको धनी, पाखै छ जमिन, कसलाई लाने, पाखै छ नि, तर बिक्दैन। बिकेको भए त बुढी श्रीमती विदेश जान्थेन होला, बिक्दैन। खाली जग्गा हुनु पनि राम्रै रहेछ। खाली जग्गामा यसरी मधेसदेखि केही यहाँदेखि तल मधेस पुग्नलाई लगभग आधी घन्टा लाग्छ। आधी घन्टाभित्रमा हिँडेरै आधी घन्टामा पुगिन्छ, फिक्स ढाँटिँदैन। तर यति हो कि लाइन, बत्ती, बिजुली सबै विभिन्न सुविधा छ। एउटा अलिकता असुविधा पानी हो, पानी चाहिँ अलिक छैन। तर जे होस् यतिको ठाउँमा बाउले जग्गा किनिदिइराखेर म खुसी नै छु, किनभने कमसेकम मैले यतिको जग्गामा अब तल माथि म धाउन सकिहाल्छु, नानीसँग आएको नानीसँग जान धाउन सकिहाल्छु, अरू केही होइन।
केही गर्नु नसके पनि बिरुवा रोपेर बिरुवा बेचे फल बेचेर चाहिँ खान चाहिँ मन खानु चाहिँ सक्छु कि भन्ने चाहिँ गर्दम आशा छ। त्यो यो पनि बिरुवा यो सानो छ बिचरा, यो बिरुवा यो पनि सिक्लेस हो। एक साल भयो 500 रुपियाँ गोटा रोपेको बिरुवा हो, यो पनि सिक्लेस हो। यो पनि बिरुवा नराम्रो भन्न मिल्दैन, यो दाना बेगरको सिक्लेस हो। यो चाहिँ आफ्नै छिमेकीको बारी सिक्लेसको बोट छ। त्यो सिक्लेसको बोटमा चाहिँ उसले सिक्लेसको बिरुवा रोपे, कलम गरेर आँखा सामु कलम गरेर निकालेर दिएको। त्यही भएको कारणले पूर्ण त विश्वास त छ, फिक्स सिक्लेस हो। त्यही भएर चाहिँ मलाई यसमा ढुक्क छ, टेन्सन भनेको केही छैन क्या यसमा, एकदम टेन्सन भनेको केही छैन। यो चाहिँ एकदम फिक्स बिरुवा सिक्लेस हो। त्यही भएको कारणले चाहिँ नो फिक्री नो टेन्सन। एक साल भयो रोपेको, अब यो बर्खामा एक साल हुन्छ। बिचरा मेरो सिक्लेस बिरुवा हेर्नु न, यहाँ पनि सानो छ बिचरा, सानो छ। तर यो यसपालि यहाँ मल झल गरेर हरेक गरेर यसलाई पनि ठुलो बनाउने हाम्रो जिम्मा छ। बिचरा यो पनि हेर न, घामले तन्नक्क भएर तन्किरहेको छ। यो पनि अब डन्ठा तल ठुलै छ, यो पनि ठिकै छ, यसलाई पनि नराम्रो भन्न चाहिँ मिल्दैन। त्यसैले गर्दा हामी मेरो बारीमा जति भएको बिरुवा चाहिँ आज म देखाउँदै हिँड्छु तपाईँहरूलाई। तल्लो झ्याकमा आएँ, यहाँ पनि छ, यहाँ पनि छ, यो पनि ठिकै छ यत्तिको बिरुवा। यसलाई पनि सबै 2 वर्ष बिरुवा है यिनीहरू, 2 वर्ष बिरुवा, 2 वर्षसम्ममा यति भएको तपाईँहरूको माझमा मैले ल्याएँ। फेरि पनि यहाँ पनि छ अर्को, यहाँ पनि छ, यो पनि छ, यो पनि हेर्नु है, 2 वर्षकै बिरुवा हेर्नु, यो पनि यत्तिको पनि, यो पनि 2 वर्षको बिरुवा छ। बिचरा भन्नुपर्छ। कोही 3 वर्षदेखि लिएर 2 वर्षसम्मको चाहिँ मसँग चाहिँ बिरुवा छ। लगभग अबको 5 वर्ष, अबको 3 वर्षदेखि 4 वर्षसम्ममा चाहिँ मिस्त्रीले केही कुछ गर्छ भन्ने आश गरेर चाहिँ मैले यो बिरुवाहरू सबै लगाएको। तपाईँहरूको माझमा मिस्त्रीले अब केही कुछ गर्छ भनेर चाहिँ बिरुवा लगाएको। बिचरा हेर्नु न, बिचरा सानो छ सिक्लेस, बिचरा 1 वर्ष भएको। अब यो के गर्नु त, अब पाल्नै पर्यो, 1 वर्षसम्म खानै पर्यो। अब यही बिरुवाले भोलि मैले 35-40 वटा बिरुवा छ, यही बिरुवाले मैले लाखौँ कमाउनु पर्ने छ। श्रीमती पाल्नु पर्ने, छोरा हुर्किँदैछ, छोरा पाल्नु पर्ने, तै छस् है तै छस्, तैँले गर्नुपर्ने, कसले गर्छ त? मैले मेरो बुढीभन्दा धेरै माया गरेर हुर्काएको, धेरै माया गरेर छाजन लगाइदिएको, हेर्नु न छाजन छ, धेरै माया गरेर त्यसलाई गाडीमा लाएर लिएको, तैँले नै मलाई धोका दिएछ भने त म के गर्नु त? त्यही भएको कारणले चाहिँ हेर केटा, राम्रो गरी गर, भोलिको दिनमा मिस्त्रीलाई उच्च ओहदामा राख्ने तिम्रो जिम्मा छ है। यो एरियामा चाहिँ यसपालि सिक्लेस लिची नै आउँछ। यहाँ पनि डिमान्डेड गरिसकेको छु मैले, डिमान्ड गरिसकेको बिरुवालाई नै लिएर यहाँ पनि रोप्नुपर्नेछ। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। मिस्त्रीको बाँकी जोडिनेवाला जतिजना जोडिनेवाला साथीभाइहरू छ जोडिँदै गर्नुहोला। अनि यहाँनिर टनक्कै लिची रोपेपछि एकचोटि चाहिँ फलको सिजनमा म यहाँहरूलाई आउनुहोस् है मेरो गाइस केटाकेटी हो, दाजुभाइ तथा दिदीबहिनी हो, आउनुहोस् भनेर म भन्छु। त्यही भएर त्यतिखेर चाहिँ तपाईँहरू आउनुहोला। बिचरा हेर्नु न, सिक्लेस सिक्लेस क्या, यो पनि सिक्लेस, 500 रुपियाँको सिक्लेस बिस्तारै हुर्किँदैछ। 500 रुपियाँको सिक्लेस बिस्तारै हुर्किँदैछ। अन्तिम छ अझै पाखा मुला त कति ढलिरहेछ, कति लडिरहेछ हेर्नु न। अझ सम्भावना छ त। मैले चाहिँ सर्वप्रथम त यसरी बार लगाएको छु। यो बाँसहरूदेखि अझै उँधो पनि छ एरिया। बिरुवा रोप्नु कति बाँकी छ अहिले यहाँसम्म चाहिँ मैले कजाइरहेको छु। उँधो पनि सब हाम्रै हो। यो बार चाहिँ किन लगाइयो भने साथीभाइ, यो बार लगायो भने चाहिँ यता बस्तु चर्छ नि त, बाख्रा चर्छ, राँगा चर्छ, सकेसम्म चाहिँ यसो अलिअलि सुरक्षा होस् भनेर चाहिँ सुरक्षाको लागि चाहिँ मैले यो बारेको छु। यति मात्रै नभएर यो मेरो इलाका चाहिँ लगभग लगभग कुनै बिरुवामा वस्तुले नखाओस्, नआइपुगोस् भन्नको लागि चाहिँ प्रायः जस्तो टक्कै नै बारिसकेको छु। त्यही भएको कारणले जतिजना यो वरिपरि रहेका मेरो भिडियो हेर्दै हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, नातागोता आफन्त इष्टमित्र, यहाँहरूको बाख्राले पनि बिरुवा खान सक्ला। सकेसम्म चाहिँ अलिकता स्टिकै राखिदिनु होला भन्न चाहन्छु। किनभने हामीले पनि यो बिरुवा धेरै पैसा भएर, प्रशस्तै पैसा भएर ल्याएको होइन, खाए नखाए मुटु लग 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 कमाई कमाई लिएर रोपेको बिरुवा हो। त्यही भएको कारण चाहिँ यहाँहरूले पनि यो मेरो इलाकामा भएको बिरुवालाई वस्तुले खान्छ, गाई बस्तुले खान्छ, राँगा भैँसीले खान्छ, बाख्राले खान्छ। यहाँहरूले पनि अलिकता हेरिदिनु होला। म यो अनुरोध गर्न चाहन्छु गाउँवासी, छिमेकी, आफन्त, नातागोताहरूमा यही भन्न चाहन्छु है त। साथी हो, जङ्गलै भइसक्यो हेर न। 3 महिनामा, प्रत्येक 3 महिनामा आउँछु सरसफाइ गर्न। तल मधेसतिर तल तल राम्रो भए त यस्तो कोला त आमै भन्छ नि, यस्तो कोला हामी त यसरी स्वाट्टै पो काट्छ, यी कामै थिएन यस्तो कोला त यी स्वाट्टै। किनभने सुन पनि खानीमा, सुनको पनि खानीमा बस्यो भने 1-2 तोला सुन चाहिँ गुइँ यत्रो ढङ्गा ग्वात्रै घुइँकाइन्छ होला। त्यस्तो नै हामी कोला झारीको खानीमा बस्ने कारण पनि कोला यसरी थिनाउनु पर्ने, फरक पर्दैन हामीलाई। कारण चाहिँ के भने यहाँहरूको माझमा म के भन्न चाहन्छु भने यहाँ छ यी बिरुवा, यो चाहिँ अलिक जेठो, यो अलिक जेठो हो, 4 वर्षै भइसक्यो, मल पुग्दैन, लान्द्राङ्गै सानै बसिरहन्छ होइन। 4 वर्ष जति पुगिसक्यो, आमामामा होइन कमिला, 4 वर्षसम्म पनि केही हुँदैन, यो ल्यान्द्र्याङ्गै बसिरहन्छ। नबढेको कारणले चाहिँ म चाहिँ यो उ गर्दैछु। तपाईँहरू देख्नुहुन्छ होला यो मुन्टा फुल्दैछ, यसरी भाँचेर फालिहाल्ने है। यो पनि मुन्टा फुल्दैछ, यसरी भाँचेर फालिहाल्ने। यो रोग हो, जतिजनाले यो रोग देख्दै हुनुहुन्छ फालिहाल्ने। यो काम छैन, यो काम छैन है, यो फुलेको मुन्टा काम छैन। यहाँ पनि फुल्दैछ, नडराइकन अलिकता पनि चित्त नदुखाइकन यी यसरी फालिदिइहाल्ने। त्यही भएको कारणले 3 महिनामा चाहिँ एकचोटि आउँछु। त्यही भएकोले गर्दा होला जङ्गलै भइहाल्छ। तर के गर्नु, जङ्गल भए पनि आफ्नो जग्गाको माया लाग्छ, आफूले बनाएको माया लाग्छ। त्यही भएर 3-4 महिना भए पनि एकचोटि चाहिँ आउँछु, 3 महिनामा आउँछु, बिरुवाहरू हेर्छु, यसको के छ संरक्षण गरिराख्छु। पुरै झोसै भइरहेछ नि कोला, ऊ फलिरहेछ कोला, कसले लाने? मैले यहाँको साथीहरूलाई लगेर काटेर खाऊ है भनेको छु। छ गाउँमा मान्छे छ यहाँ पनि, तर म चाहिँ अलिक तलतिर बसेको कारणले चाहिँ बेस्यार भएको के, बेस्यार भएको। जस्तै कसैको श्रीमती स्याहार नहुँदा कस्तो हुन्छ, कस्तो देख्छ, त्यस्तै नै यो पनि बेस्यार भएको। बेस्यार भयो भने चाहिँ नराम्रो हुँदो रहेछ। त्यही भएर यसलाई स्याहार गर्नलाई चाहिँ आज ती 2 देखि 3 महिनामा जहिले पनि म आफ्नो बिरुवा संरक्षण गर्न आउँछु। पानी भन्ने यो ठाउँमा भाप पो, पानी भन्ने त बोतलदेखि हाल्छु गएखेर भने चाहिँ कति दुःख छ पानी। यो गाउँमा पानी भन्ने चाहिँ बन्दा, बिजुली, बत्ती, वाइफाई, बाटो, हरेक सुविधा छ। पानी चाहिँ खोइ सरकार, पानी चाहिँ खोइ। त्यही भएर चाहिँ समस्या भइरहेछ। पानी भएको भए यो ठुलो ठुलो हुन्थ्यो होला, होइन भने उयो हेर्नुहोस् है, तार गएको छ लाइनको लागि, तर खोइ त पानी छैन। पानीको असुविधा। खोल्सादेखि पल्लो खोल्सादेखि चाहिँ गाग्रीमा टनाक्क बोकेर चाहिँ पानी लान्छु जहिले, त्यस्तो भइरहेछ म। होस चाहिँ के साह्रो फेरि लिचीको झ्याङै नदेख्ने, लिचीको झ्याङै नदेख्ने, सानो लिचीको झोसमा चाहिँ यत्रो ठुलो झ्यास घाँस। आमामा, झोस चाहिँ के साह्रो हो। कोला सोला कामै दिँदैन हामीलाई।
लिचीको बोट चाहिँ सानो, झोस चाहिँ कत्रो। त्यही भएर यसो सरसफाइ गर्दै गरेको नि साथीभाइले। खानु पाउनु छ कि छैन, झोस चाहिँ के सानो सानो छ गान्टे, सानो गान्टे बिरुवामा झोस चाहिँ के छ। हुनु त यो एक साल भयो रोपेको, यत्रो हुन्छ, यत्रो हुन्छ। अब अहिले त लगभग योभन्दा त ठुलो भएको छ, सानो त यत्रो हुन्छ बिरुवा। त्यही भए पनि यति भए पनि प्रक्रिया चल्दैछ, अब ठिकै भयो।
हस् त, आजको भिडियो म यहीँ राख्न चाहन्छु। बाँकी नेक्स्ट भिडियोमा भेटौँला। अहिलेलाई म बिदा हुन चाहन्छु। सलाम, थम्स।